नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शनिबार प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पुगेका छन्। मोरङको उर्लाबारीमा पार्टी प्रवेशको कार्यक्रम भ्याएर दाहाल झापाको दमक पुगेका हुन्। उर्लाबारीमा विभिन्न राजनैतिक दलका 370 जना नेता तथा कार्यकर्ताहरूले माओवादीमा प्रवेश गरेको नेताहरूले बताएका छन्। कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादीको जनाधार देखेर काङ्ग्रेस एमाले आत्तिएको बताएका थिए। मोरङको कार्यक्रम सकाएर झापाको दमक पुगेका दाहालले ओलीको निर्वाचन क्षेत्र भएकाले आफ्नो उपस्थितिलाई विशेष महत्त्व दिएका थिए। कोचे, धिमाल, मेचे, सन्थाल, झाँगड सहित पाँचवटा मोर्चाको संयुक्त राष्ट्र सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्न दमक पुगेका अध्यक्ष दाहालले त्यहाँ पुगेर पनि माओवादीको क्रेज बढ्दै गएको बताए। पार्टीको क्रेज बढेको देखेर काङ्ग्रेस एमालेहरू आफ्नो पार्टीलाई बदनाम गराउने षड्यन्त्र गरिरहेको समेत बताए। स्थानीय तहको उपनिर्वाचन होस् अथवा विभिन्न सङ्घ सङ्गठनको चुनावमा काङ्ग्रेस र एमाले मिल्दा पनि माओवादीलाई हराउन नसकेको भन्दै माओवादी जनतामाझ बलियो बन्दै गएको बताएका छन्।
जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्न भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको बृहत हितका निम्ति हामीले गरेको हो। तर एक थरी मान्छेहरू खत्तम भयो, जहाजै डुब्यो, आकाशै खस्यो, धरती नै भाँचियो जस्तो गरेर बिल्कुल वाहियात कुरा हो। आन्दोलन त एक महिनापछि सरकारले समिति बनाएर भने त्यही टेकेर हामीले आन्दोलन गर्न सकिन्छ।
त्यसो त अघिल्लो दिन भिजिट भिसा प्रकरणमा काङ्ग्रेस एमालेसँग सम्झौता गरेर भोलिपल्ट एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको गृह जिल्ला पुगेर आफ्नो पार्टीको बखान गरिरहेका छन्। तर भिजिट भिसा प्रकरणमा माओवादीले पार्टीका उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा भिजिट भिसा प्रकरणमा साटेको भन्दै चौतर्फी आलोचना भइरहेको बेला अध्यक्ष दाहालले भने आफू यस मुद्दामा अडिग रहेको बताएका छन्। सत्तारूढसँगको दुई बुँदे सहमतिलाई ऐतिहासिक सम्झौता मान्दै दुई बुँदे सम्झौता पालना नभए एक महिनापछि फेरि विरोध गर्ने बताएका छन्।
फेरि हामीले अहिले कुनै सरकार बनाउने कुरा फेरि हामी प्रवेशै गरेका छैनौँ। अब गए अब भनेर जे भनिएको छ यो निकै ठुलो षड्यन्त्र अन्तर्गत भनिएको छ। किनभने अहिले जनतामा माओवादीको क्रेज बढ्दै गएको देखेर, प्रचण्डको क्रेज देशभरि बढेको देखेर छटपटी भएको छ अरूलाई, राजावादीलाई पनि भएको छ, यथास्थितिवादीलाई पनि भएको छ, देशीलाई पनि भएको छ, विदेशीलाई पनि भएको छ। त्यसो भएर के भनेर हुन्छ, के गरेर हुन्छ, माओवादीलाई बदनाम गर्ने एउटा नियोजित षड्यन्त्र चलेको छ। म तपाईँ पूर्वका सबै नेता कमरेडहरूलाई र यहाँ उपस्थित सबै तपाईँ सबै कमरेडहरूलाई पनि म अपिल गर्न चाहन्छु, हामी एउटा अभियानमा अगाडि बढिसकेका छौँ, त्यहाँबाट पछि हटिने छैन। म प्रतिक्रियावादीलाई जसरी हामीले खबरदारी र चुनौती भनेर हिँडेका छौँ, त्यहाँबाट हामी पछि हट्ने छैनौँ।
तर भिजिट भिसा प्रकरणमा माओवादीले न गृहमन्त्री रमेश लेखकको राजीनामा माग्यो न उनीहरू विरुद्ध उच्चस्तरीय छानबिन समितिको माग नै अडान रह्यो। सत्तामा जान तीर हानिरहेका दाहाल मौका मिले जनतासँगको अभियान छोड्न समेत दाहाल तयार छन्। तर ओलीको निर्वाचन क्षेत्र पुगेका दाहाल मुखले आफूहरू सरकारमा जान हतारो नरहेको बताइरहेका छन्।